गाविसले दिन्छु भनेर चाहिँ आएको हामी फर्म भर्नुपर्ने रे। तिनचोटि भइसक्यो हामीले फर्म भरेको। पहिला सुरुमा नाम टिपाउनु भनेर भन्नुभयो, नाम टिपायौँ हामीले। फेरि हिजो अर्को फर्म ल्याएर दियो, घरमा फर्म ल्याएर बुझायौँ हामीले। फेरि आज अर्को फर्म भनेर चाहिँ राहत दिन्छु भनेर आज 10-12 दिन भइसक्यो, सधैँ हामीलाई यसरी धाइरहेको छ।
हामी मजदुरी काम गर्छौँ, ज्यामी काम गर्छौँ।
हो, ज्यामी काम गर्नुहुन्छ।
हजुर,
अनि अहिले सबै कामहरू बन्द छ।
बन्द छ नि,
तपाईँहरूलाई ज्याला पुरै दिएरै काम बन्द भयो कि ज्याला लिनुभयो कि? लिनु भएन, लिन पाउनु भएन?
छैन
साउरी दिए त्यो कसैले पनि जिम्मेवारी लिएको छैन तपाईँहरूको काम
छैन।
छैन, ठेकदारहरू सबै आफ्नो घरमा गइसक्यो, कतिखेर गयो थाहा छैन।
लिनेहरूले?
एकैचोटि साइट बन्द भयो भनेर फोन आयो, फोन आएपछि हामीले कसैले काम गरेको पैसा पनि थाहा छैन। महिनाभरिमा हामीले जस पहिला जति कमाएर हल्का अब 1000 1-2 हजार आफ्नो घरमा खानालाई राखेको पैसा त्यसैले गुजारा चलाएर हो।
त्यतापट्टि बस्नु न, त्यतापट्टि बस्नु त, अलि टाढा टाढा बस्नु न, अलि टाढा टाढा बस्नु। कस्तो दिमाग खाएको होला भने तपाईँहरूले नि। नसुन्नु है अलि पर। ए भाइ, तपाईँहरू अलि पर पर जानु त। चारजनालाई दिने गरेको छैन फर्मै। ए दुईजनालाई मात्र, ए एउटादेखि दुईटा नदिने अब भने चाहिँ।
केही थाहा छैन। अब आज र भोलिमा यो फर्म भरेर बुझाउने भन्नुभएको छ।
हजुर।
अनि त्यस्तो मैले नै थाहा थिएन केही नि, अनि यही फर्म भर्नुपर्छ अरे भनेर आएको।
हो, कतिको अप्ठ्यारो परेको छ यसले? तपाईँ झन् अब बेला बेलामा चेकअप पनि गर्न जानुपर्ने होला। अप्ठ्यारो परेको छ कि छैन यसले एकदमै?
अप्ठ्यारो त के अप्ठ्यारो, अहिले काम भएको छैन, त्यही अप्ठ्यारो त हो नि।
अब हामी दिनभरि भारी बोकेर खानु परेको छ, बिहान कमाएर बेलुका बच्चा पाल्नु परेको छ। बन्द छ आज एक हप्ता भन्यो, भोलि अर्को हप्ता भन्यो, पर्सि अर्को हप्ता भन्यो। हामी मजदुर मरेको मरेको तै पनि दिन्छ कि भनेर आश गरेर आउँदा पनि टालियो छ।
छैन, ताल यस्तो छ। हाम्रो त गाविस
अनि हजुर आफै विचार गर्नुहोस् त।
बिहानको फेरि भएन रे, फेरि अर्को रे, अर्को दिन फेरि
हाम्रो भएन रे, कस्तो दुःख दिएको त।
अब हिजो हेर्नुहोस्, दिनको 3चोटि आइसक्यो।
हिजो फर्म एउटा भरेको
हिजो फर्म दियो, हिजोको फर्म क्यान्सल गयो, आज बिहान आयो फेरि फर्म लगेर गयो।
भएन, आज दिएको आजको पनि भएन।
अब यो पनि भएन, अब ललितपुर पनि भएन अरे, अब स्थायी ठेगाना लेख्नुपर्ने अरे, अब घरपट्टिको साइन गर्नुपर्ने अरे।
के भयो, के गर्न खोजेको?
अब गाविसमा भनेको त ल्याप्चे तिर्दा त त्यहाँ राख्नु पऱ्यो नि आफ्नो इष्ट प्लाटहरू।
घरबेटी कहाँ खोज्न जानु?
अब यताउति दुनियाँ दियो डट पेन कोरी ओरी अब छाप लाउनु अरे।
भोलि ल्याउनु
त्यो डट पेन कोरेर छाप लाएर हामी नपर्ने जाबलाई के थाहा हुनु।
हामीलाई त भन्नु न।
काम गर्नेहरूलाई ल तिम्रो के काम छ, यो काम गर्छौ भने ल जाऊ भनेर पठाउनु पर्छ। ल नखु पुलमा पुगेपछि सिटी पुग्यो कहाँ हिँडेको काममा, चल घरमा भनेर पठाउँछ।
त्यही
अब सरकारहरूले चाहिँ बसी बसी, पुलिसहरू चाहिँ अब बसी बसी खानु पनि पाउने अरे। हामी भारी बोक्ने चाहिँ भारी बोकेर पनि खानु नपाउने। रोगले होइन भोकले मर्छ मान्छे।
हो, सही हो।
अब 26 गते, 26 गते अब 5 गतेसम्म घोषणा गर्ने भनिरहेको छ। यो 5 गतेसम्म यहाँ रोगले 50 जना मर्छ भने यहाँ भोकले 100 जना मान्छे मर्न सक्छ। यहाँ
100जना मर्छ हो। छोराहरूलाई कोठामा थुनेर राखेको छ, यसरी रासो लिन आउँदा दिँदैनन्।
भारी बोकेर खाने मान्छेले यस्तो हुँदैन भने घरपुटी कहाँ जाने?
हामीलाई त कागज पत्र केही छैन अझ। हामी त मर्ने भयौँ, यत्तिकै मर्ने भयौँ। हामीलाई त रोग पनि अब लाग्नु परेन, अब खान नपारे मर्छ। 4जना परिवार छ, के खाएर बाँच्ने? महँगी भएको पैसा सकियो, भएको पैसा सक्यो, अब छैन हामीसँग केही पनि। अनि के गरेर खाएर बाँच्ने हजुर? हामी त मरिने भयो। म त यो रोग आएको पनि ठिकै जस्तो लाग्यो। अरू हुने खाने भएर रोग लाग्यो, हामी नहुने ए अब खान नपाएर।
गरिब जनता बिग्रेको यसरी नै हो।
हिजो आयौँ, आज आयौँ, अघि आयौँ, अहिले फेरि आयौँ, अब भएन अरे फेरि आउनु।
तपाईँहरू उसलाई गरिदिन्छु उसलाई गरिदिन्छु, आफ्नो आफ्नो मान्छेले मात्रै गरिदिनुहुन्छ। अरूको मान्छे मान्छे होइन,
अनि कहिले पाइन्छ रासन? हामीले कति पाउँछौँ, कति दिन्छ
अरूको मान्छे होइन, गरिब जनता होइन। यहाँ रोगले होइन भोकले मर्छ मान्छे, बुझ्नुभयो?
हेर्नु न, उता मरे मरोस्, अब
ओ आज हिजो आयो फर्म भयो भएन अरे, आज आयो फर्म भयो भएन अरे।
कहाँ जाने अब हामी कहाँ जाने
घरपुटी गोर्खो बस्छ, घरपुटी कहाँ खोज्न जाने
हामी सँग गाविसको मान्छे भेटै गर्नुहुन्न, उताको 18 नम्बरको गाविसको।
ल भन्नुहोस् त।